सामुदायिक रेडियो केवल सूचना दिने माध्यम मात्र होइन, यो नागरिक समाजको आवाज पनि हो। सहरदेखि गाउँसम्म राज्यको पहुँच नपुगेको ठाउँमा सामुदायिक रेडियोले नागरिकलाई बोल्ने, प्रश्न गर्ने र अधिकार खोज्ने माध्यम दिएको सर्लाही लालबन्दीका स्थानीय दीपक शाह शंकर बताउनुहुन्छ।
धेरै झुटा समाचारहरूले गर्दा पनि एउटा आतङ्कित फैलाउने, समाजलाई भड्किलो किसिमका बनाउने विकृतिहरू सामाजिक सञ्जालहरू धेरै दुरुपयोग भइरहेको अवस्थाहरूमा पनि सामुदायिक रेडियोहरूले चाहिँ आफ्नो तर्फबाट सकेसम्म जति सक्दो एउटा सत्य तथ्य समाचारहरूलाई प्रसारण गर्दै गइरहेको अवस्थाहरू पनि छ र यसमा चाहिँ एउटा समाजलाई सकारात्मक दृष्टिकोणबाट सकारात्मक मार्गदर्शन डोर्याउनको लागि सामुदायिक रेडियोहरूले चाहिँ राम्रै भूमिका खेलेको छ।
नागरिक समाज सशक्त हुनुका लागि सूचना, सहभागिता र समावेशिता अत्यावश्यक हुन्छ। सामुदायिक रेडियोले यी तीनै पक्षलाई मजबुत बनाउन सहयोग गरेको श्रोताहरूको बुझाइ छ। स्थानीय भाषा र सन्दर्भमा कार्यक्रम प्रसारण हुँदा महिला, दलित, आदिवासी जनजाति, युवा र अपाङ्गता भएका व्यक्तिहरूको पहुँच सुनिश्चिततामा सहयोग गरेको उनीहरू बताउँछन्। सामुदायिक रेडियोका बहस, फोन संवाद कार्यक्रम र सार्वजनिक सुनवाईहरूले लोकतान्त्रिक अभ्यासलाई गाउँ-गाउँसम्म पुर्याएका छन्। स्थानीय सरकारको काम कारबाहीबारे प्रश्न उठाउने, बजेट र योजनामाथि छलफल गर्ने वातावरण सामुदायिक रेडियोले तयार गरेको छ।
नमस्कार, मेरो नाम उर्वशी बस्नेत, म रेडियो सगरमाथाको स्टेसन म्यानेजर। रेडियो सगरमाथा चाहिँ दक्षिण एसियाको पहिलो सामुदायिक रेडियो पनि हो र समाज र समुदायको संवाहक हो सामुदायिक रेडियो भन्ने कुरा चाहिँ सामुदायिक रेडियो कर्मीहरूले चाहिँ बिर्सिनु हुँदैन भन्ने मेरो कुरा रहेको छ। र सँगसँगै परिवर्तनको संवाहक पनि सामुदायिक रेडियो नै हो। हिजो महिलाको, बालबालिकाका विभिन्न इस्युहरू नै सामुदायिक रेडियोहरूले उठाएर नै आज यी इस्युहरूले चाहिँ फराकिलो दायरा पार गरेका छन्।
नमस्कार, म सुभाष खतिवडा। म सामुदायिक रेडियो रेडियो धादिङ सञ्चालक समितिको अध्यक्ष छु। म सामुदायिक रेडियोहरूको सङ्गठन एसिया प्रशान्त क्षेत्र अमारको म उपाध्यक्ष छु। नेपालका सामुदायिक रेडियोहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। मूलत सामुदायिक रेडियोले समुदायको विविधता अनुरूपको खास गरी नागरिकहरूलाई सूचना दिने, सत्य तथ्य जानकारी पुर्याउने जुन भूमिका निर्वाह गरिरहनु भएको छ, त्यो सत्य तथ्य सूचना र जानकारी पुर्याउनु भनेको नै समाजमा मेलमिलापलाई चाहिँ प्रवर्धन गर्नु हो।
तर अहिले समय र परिस्थिति परिवर्तन भइरहेको छ। जेनजी आन्दोलनपछि नागरिक समाजमाथि राजनीतिक प्रभाव, जनतासँगको दूरी र विश्वासको संकट देखिँदै गर्दा सामुदायिक रेडियोले पनि आफ्नो भूमिकालाई नयाँ ढंगले परिभाषित गर्नुपर्ने बेला आएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था संघ नेपालका अध्यक्ष एनपी कलोनी बताउनुहुन्छ।
नेपालको संविधान र संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय मूल्य र मान्यतालाई आत्मसात गरी नेपालको राष्ट्रिय प्राथमिकतामा रहेका विषयहरूमा नेपालमा कार्यरत अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाका गतिविधि र कार्यक्रमहरूलाई स्वतन्त्र र सहज ढङ्गबाट सञ्चालनका लागि राज्य अन्य सरोकारवालाहरू खास गरी सामुदायिक रेडियोहरूले नागरिक तहसम्म पुर्याउन सकारात्मक भूमिका निर्वाह गर्ने कार्यमा थप प्रतिबद्धता जाहेर हुनेछ। त्यसैगरी सामुदायिक रेडियो र गैरसरकारी संस्थाहरू लोकतन्त्रका साझेदार हुन्, प्रतिस्पर्धी होइनन् भन्ने भावनालाई आत्मसात गर्दै उनीहरूको भूमिका राज्यको अभाव खड्किएको ठाउँमा सहयोगी र परिपूरकका रूपमा रहने कुरालाई आत्मसात गरी सामाजिक सङ्घ संस्थाहरूसँग युगौंदेखि कायम रहेको आम नागरिकको भावनात्मक र सामाजिक सम्बन्ध थप मजबुत बनाउने कुरामा सामुदायिक रेडियोहरूले थप महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसर प्राप्त गर्नेछन्।
गत पुस 5 गते चितवनको सौराहामा युरोपियन युनियनको सहयोग तथा गैर सरकारी संस्था महासंघ र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था संघ एआईएनको तर्फबाट सेभ the चिल्ड्रेनको व्यवस्थापनमा सञ्चालित नागरिक स्थान सिभिक स्पेस सवलीकरण परियोजनासँगको सहकार्यमा सामुदायिक रेडियोहरूको छाता संगठन अकोराब नेपालले एक छलफल आयोजना गरेको थियो। अकोराबले आयोजना गरेको नागरिक समाजको सवलीकरणमा सामुदायिक रेडियोको भूमिका विषय छलफल कार्यक्रममा सहभागीहरूले नागरिक समाजको सवलीकरणका लागि सामुदायिक रेडियोले केवल समस्या मात्र नदेखाएर समाधानको बाटो देखाउने गरी सामग्री उत्पादन गर्नुपर्ने समेत जोड दिएका छन्। सामुदायिक रेडियोले समाधानमुखी पत्रकारिता अपनाउँदै सफल अभ्यास, स्थानीय पहल, सकारात्मक परिवर्तनका कथालाई प्राथमिकता दिनुपर्ने सामुदायिक वन महासंघका केन्द्रीय सदस्य सीता खड्का बताउनुहुन्छ।
सामुदायिक रेडियो सँगसँगै धेरै वर्षदेखि सहकार्य गर्दै हामी काम गर्दै आएका छौँ। सँगै रहेर सामुदायिक रेडियो सँगसँगै धेरै वर्षदेखि सहकार्य गर्दै हामी काम गर्दै आएका छौँ। फेरि पनि हामी सहकार्यमै जानेछौँ।
कुनै पनि नागरिकको सशक्तिकरणको आधार विश्वसनीय सूचना हो। राजनीतिक, आर्थिक वा व्यक्तिगत दबावबाट मुक्त रही सामुदायिक रेडियोले नागरिक समाजलाई समेत खबरदारी गर्ने, निष्पक्ष र सत्यपरक सामग्री प्रसारण गर्नुपर्ने सामुदायिक रेडियो प्रसारक संघका अध्यक्ष अर्जुन गिरीले बताउनुभयो।
यसरी पनि भन्न सकिन्छ कि नेपालका सामुदायिक रेडियोहरू नागरिक समाजका अभिन्न अङ्गका रूपमा स्थापित छन्, नागरिक संस्थाका रूपमा स्थापित छन् स्थानीय तहहरूमा पनि, र त्यो अभियानको नेतृत्व गर्दै अगाडि बढ्दै गर्दाखेरि एक नागरिक संस्थाको हैसियतमा सामुदायिक रेडियो प्रसारक सङ्घले आफ्ना सदस्यहरूलाई लोकतन्त्रको सबलीकरणका लागि, लोकतन्त्रको मजबुतीका लागि हामी समाजमा समुदाय तहमा भएका समुदायका आवाजहरूलाई मुखरित गर्दै ती आवाजहरूमा साथ दिँदै नागरिक समाजको भूमिकालाई हामी अब्बल रूपमा स्थापित गर्न प्रयत्नरत छौँ।
लोकतन्त्रको आधार सचेत नागरिक समाज हो। सचेत नागरिक बिना लोकतन्त्र बलियो हुन सक्दैन। नेपालमा यही नागरिक चेतनालाई गाउँ गाउँसम्म पुर्याउने काम सामुदायिक रेडियोले गर्दै आएका छन्। अब सामुदायिक रेडियोले सूचना दिने मात्र होइन, नागरिकलाई सशक्त बनाउने, प्रश्न गर्न सिकाउने र सहभागितामूलक लोकतन्त्र निर्माण गर्ने माध्यम बन्नुपर्नेमा छलफलमा सहभागीहरूले जोड दिएका छन्। सुशीला श्रेष्ठ, सीआईएन, काठमाडौँ।